दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। वाम लोकतान्त्रिक आन्दोलनले नै देशमा ठूला आन्दोलनहरू सफल भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। विश्व ब्याङ्कबाट 20 अर्ब 79 करोड ऋण स्वीकार लगायत यी हुन् मन्त्री परिषद बैठकका 19वटा निर्णय। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। रवि लामिछानेलाई तलमाथि केही भए गृहमन्त्री रमेश लेखकले जिम्मा लिनुपर्ने राजसभाको भनाई। के गृहमन्त्री लेखक जिम्मा लिन तयार हुन् त? माओवादी संसदमा प्रतिपक्ष भए पनि देशका लागि सत्तापक्ष भइरहेको गम्भीर आरोप। जनताको जीवनस्तर सुधार गर्न गणतन्त्र अभिष्ट भएको पूर्व प्रधानमन्त्री प्रचण्डको भनाए। सत्तापक्षतर्फ लम्केका प्रचण्डले पछिल्लो समयमा फेरि बोल्न थाले विपक्षतर्फ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले बोलाएको बैठक आजका लागि स्थगित। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले बोलाए आकस्मिक केन्द्रीय समितिको बैठक। यसबारेमा पनि जानकारी। आज साँझ बालुवाटारमा ओली प्रचण्ड देउवा बीच भेटवार्ता हुने, के के विषयमा हुँदैछ छलफल र यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। गत सोमबार बसेको मन्त्री परिषद बैठकका 19वटा निर्णय आज सार्वजनिक गरिएको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बुधबार नियमित पत्रकार सम्मेलन गर्दै असार 2 गते बसेको मन्त्री परिषदका बैठकका 19वटा निर्णय सार्वजनिक गरेका हुन्। बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमण स्वीकृति गरेको छ भने केही मन्त्रीहरूको विदेश भ्रमण समेत स्वीकृति गरिदिएको छ। केही कर्मचारीको सरुवा समेत गरिएको सञ्चार मन्त्री गुरुङले बताएका छन्। त्यसैगरी पुल सुधार तथा मर्मत कार्यक्रम तेस्रो चरणको लागि विश्व ब्याङ्कबाट प्राप्त हुने गरी 20 अर्ब 79 करोड रुपियाँ नेपाली रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकार र दक्षिण कोरिया सरकारबाट बर्दियामा सञ्चालन हुने दमाबेसी ग्रामीण विकास परियोजनाका लागि प्राप्त हुने करिब 1 अर्ब 8 करोड 80 लाख रुपियाँ नेपाली अनुदान स्वीकार गर्ने निर्णय सार्वजनिक भएको छ। बैठकले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सहसचिव निर्मल अधिकारी भट्टराईलाई सत्य निरूपण तथा मेलमिलाप आयोगको सचिव पदमा कायम मुकाम मुकर्रर गर्ने निर्णय समेत गरेको बताइएको छ। दर्शक महानुभावहरू, त्यसगरी सुनसरीको धरानमा श्रमदान सम्बन्धी भुक्तानीको विषयमा उत्पन्न विवादको विषयमा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले स्पष्टीकरण दिएका छन्। आज बुधबार बिहान सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेख्दै यस विषयमा उपमेयर ऐन्द्र विक्रम मेघाले भ्रम फैलाएको उनको आरोप छ। श्रमदान गरेर धरानमा विकासका काम अगाडि बढाइँदा कैफियत नगरिएको दावी गर्दै आएका साम्पाङले आफ्नो स्टाटसमा पनि सोही कुरा उल्लेख गरेका छन्। फाइल खोसेर उपमेयरले प्रमुख प्रशासनिक अधिकृतको बाट लगेको भन्ने बुझिएको छ। तर श्रमदाताले पैसा लियो भनेर भ्रामक प्रचार उपमेयरले गरेको कि उपमेयरको आफ्नो मान्छेले त्यो थाहा भएन। कैफियतमा रकम नलिएको श्रमदान मात्र लेखिएको प्रकोष्ठलाई हटाएर हिजो भ्रम फैलाइएको छ। एक घण्टामा भ्रम हटेको छ। यो भ्रमको खेती छर्ने हरकत गर्नेलाई जनताले डटडट गर्नेछन्, साम्पाङले लेखेका छन्। मेयर र उपमेयर बीच विवाद हुँदा तीन दिनदेखि धरान उपमहानगरपालिका परिसरमै नाराबाजी र प्रदर्शन हुँदै आएको छ। दुवै पक्षका समर्थकहरू भेला भएर नाराबाजी र प्रदर्शन गर्दा उपमहानगरको दैनिक काम प्रभावित बन्न पुगेको छ। महानगर मंगलबार मेयर र उपमेयर बीच उपमहानगर परिसरमै हात हालाहालको अवस्था सिर्जना भएको थियो, तर सुरक्षाकर्मीले सम्भावित झडपलाई रोकेका थिए। श्रमदानका नाममा गरिएको कामको हाजिरी उठाएर रकम मागिएको भन्दै उपमेयर मेघाले भुक्तानीमा रोक लगाएपछि धरानमा विवाद सुरु भएको हो। मंगलबार बिहान करिब 11 बजे मेयर साम्पाङका श्रमदाताको समूह उपमेयर मेघाको कार्यकक्षमा पुगेर घेराउ गरेका थिए। उनीहरूले स्काभेटरको चाबी माग्ने बहानामा कार्यकक्षमा विवाद बढाउँदा मेघा पक्षका नेकपा माओवादी नेताका कार्यकर्ताहरू समेत परिसरमा पुगे। दुई पक्षबीच झडपको स्थिति सिर्जना भयो। स्थिति तनावपूर्ण बन्दै गइरहेका बेला सशस्त्र प्रहरी र इलाका प्रहरी कार्यालय धरानका सुरक्षाकर्मीले हस्तक्षेप गरेको बताइएको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेटवर्किङ व्यवसाय हुँदै सहकारीमा साम्राज्य खडा गरेर अर्बौं रुपियाँ ठगेका अनि मिडियाको नाममा कम्पनी खोलेर अवैध ऋण परिचालनको नेतृत्व गरेका गोर्खा मिडियाका अध्यक्ष जितेन्द्रबाबु जीवी राई अझै फरार छन्। उनी फरार भएपछि 3 जना गृहमन्त्री फेरिसकिएका छन्। रासपा सभापति रवि लामिछाने, नेकपा माओवादी केन्द्रका नारायण काजी श्रेष्ठ अनि काङ्ग्रेस नेता रमेश लेखक हाल पदमै बहाल छन्। गोर्खा मिडिया नेटवर्क गोर्खा मिडिया नेटवर्कका पूर्व सहयात्री समेत रहेका रवि त तिनै सहकारी ठगीमा पूर्वपक्षका लागि जेलमा छन्, तर जीवीलाई पक्राउ गर्न कसैले चाहेनन् वा सकेनन्। यो सरकारको मातहतमा छ। रमेश लेखक प्रतिपक्षमा छँदा सहकारी ठगीको मुद्दा खुबै उठाउँथे, संसदमा उफ्रिन्थे, तर अहिले उनले पनि खासै वास्ता गरेका छैनन् जीवीलाई समात्न। जीवी राई मलेसियामा लुकेर बसेको र प्रहरी 2 हप्तासम्म मलेसिया पुगेर बसेको थियो, तर उनी पक्राउ परेका छैनन्। खास गरी जीवीको यो सहकारी धन्दामा काङ्ग्रेस, एमाले र माओवादीका नेताहरू पनि जोडिएका छन्, विशेष गरी जिल्ला तहका। त्यही भएर पनि सरकारले उनलाई पक्राउ गर्न धेरै रुचि नदेखाएको आरोप लागिरहेको छ। प्रहरीले सहकारी ठगीमै फरार अभियुक्तलाई मुलुक बाहिर पनि पक्राउ गरेको छ। जस्तो बागलुङको धोरपाटनका मेयर देवकुमार नेपाली भारतमा लुकेर बसेका थिए, उनलाई पक्राउ गरी ल्याइएको थियो। हाल पूर्वपक्षका लागि उनी जेलमा छन्। त्यही मात्रै होइन, ललितपुरको मितेरी सहकारी ठगी प्रकरणमा फरार भएका ज्योतिबहादुर भण्डारी कम्बोडियाबाट पक्राउ परेका छन्। कम्बोडिया प्रहरीको नियन्त्रणमा रहेका भण्डारीलाई नेपाल ल्याउन समेत आवश्यक कागजातसहित प्रहरी टोली समेत कम्बोडिया पठाइएको छ। भण्डारी विरुद्ध यसअघि नै प्रहरीको अन्तर्राष्ट्रिय सङ्गठन इन्टरपोल मार्फत डिफ्युजन र नोटिस जारी भएको थियो। पक्राउ नपरेपछि रेड नोटिसका लागि पत्रचार गरिएको थियो। नोटिस त जीवी राईलाई पनि जारी भएको हो, तर पक्राउ परेका छैनन्। रासपका नेताहरूले उठाउने प्रश्न पनि के हो भने जीवी राई कहाँ छन् र कहिले पक्राउ पर्छन्? जीवी राई काङ्ग्रेस पृष्ठभूमिका मान्छे हुन्। कुनै बेला नेटवर्किङ व्यवसाय गरेका उनी पछिल्लो पटक रवि र प्रहरीका पूर्व डीआईजी छविलाल जोशीसँग मिलेर ग्यालेक्सी टिभी चलाएका थिए। ग्यालेक्सीमा सहकारीबाट अवैध पैसा ल्याइएको प्रष्ट भइसकेको छ। पछि रवि राजनीतिमा आएपछि टिभी धराशायी बनेको थियो। गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक समेत रहेका रासोपाका सभापति रवि लामिछाने र गोर्खा मिडियाका उपाध्यक्ष छविलाल जोशी पक्राउ परेर कारबाहीको दायरामा छन्। पोखराको सूर्यदर्शन, चितवनको सहारा, पर्साको सानो पाइला, काठमाडौँको सोह्र लक्ष्मी र बुटोलको सुप्रिम सहकारीको रकम गोर्खा मिडियामा भित्राएर अपचन गर्ने कार्यमा संलग्न मुख्य पात्र जीवी राई नै हुन्। संसदीय छानबिन विशेष समितिको प्रतिवेदन अनुसार गोर्खा मिडिया ग्रुपमा लगानी भएको सबै 65 करोड रुपियाँ सहकारीकै पैसा रहेको छ। जीवी र उनका परिवार र नातागोता समेतले सहकारीको सञ्जाल खडा गरी बचतकर्ताको रकममा रजाई गरेर देश नै छोडेर टाप कसेका छन्। सरकार हेरेको हेरी भएको छ। अहिलेसम्म उनका नातागोता समेत पक्राउ परेका छैनन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भैरवा कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी बन्जाडेलाई आज पर्सा लगिने भएको छ। जिल्ला अदालत पर्सामा दुवैजना विरुद्ध सानो पाइला सहकारी ठगीको अभियोग दायर भएपछि अदालतले उनीहरूलाई कारागारबाट झिकाउने तयारी गरेको हो। जिल्ला अदालत पर्साका सूचना अधिकारी राम नरेश महतोले उनीहरूलाई पर्सा अदालतमा झिकाएर बयान गराउने र थुनछेक आदेश गर्ने बताएका छन्। फरारको हकमा म्याद जारी हुन्छ। यसअघि नै कारागारमा रहेकाहरूलाई सम्बन्धित कारागारसँग समन्वय गरेर झिकाइन्छ। अब केही दिनमै उनीहरूलाई झिकाएर अदालतले पत्र काट्छ, महतोले भनेका छन्। सानो पाइले सहकारी ठगीको दोस्रो चरणको अभियोगमा 29 जनालाई प्रतिवादी बनाइएको छ। उनीहरूले सानो पाइले सहकारीको कुल 2 अर्ब 30 करोड 14 लाख 29,800 रुपियाँ हिनामिना गरेको अभियोग लागेको छ। प्रतिवादी मध्ये 25 जना अझै पनि फरार छन्। उनीहरूको हकमा अदालतबाट म्याद जारी गर्न सरकारी वकिल कार्यालयले अभियोग पत्रमा माग गरेको छ। बाँकी 4 जना भने अन्य सहकारी ठगीकै अभियोगमा पूर्वपक्षका लागि कारागार चलान छन्। रवि र छवि रूपन्देहीको सुप्रिम सहकारी ठगीको अभियोगमा पूर्वपक्षका लागि जिल्ला कारागार रूपन्देहीमा छन्। छविलाई जिल्ला अदालत रूपन्देहीले र रविलाई उच्च अदालत तुलसीपुरको बुटोल इजलासले थुनामा राख्न आदेश दिएको हो। रविलाई जिल्ला अदालतले 1 करोड धरोटीमा रिहा गर्न आदेश दिएको थियो। छविलाई भने जिल्लाले नै थुनामा पठाउन आदेश दिएको थियो। तर उच्च अदालतले छविको हकमा जिल्लाकै आदेश सदर गर्दै रविलाई पनि थुनामा राख्ने आदेश गरेको हो। उक्त आदेश सर्वोच्च अदालतबाट पनि सदर भइसकेको छ। यसअघि उनीहरू दुवैजना मुद्दाको फैसला नआउन्जेल थुनामै बस्नुपर्ने भएको छ। रामबहादुर खनाल र प्रमोद भट्टराई कास्कीमा थुनामा छन्। उनीहरू चारैजनालाई झिकाई मुद्दाको कारबाही अगाडि बढाउन माग गरिएको छ। अदालतले एउटै कारागारमा रहेका दुईजनालाई एकसाथ बोलाउने र अर्को कारागारमा रहेका दुईजनालाई अर्को पटक बोलाउने तयारी गरेको छ। उनीहरूलाई सहकारी ठगी र सङ्गठित अपराधमा कसुरदार बनाइएको छ। यसअघि अनुसन्धानको क्रममा पनि रवि र छविलाई पोखराको सूर्यदर्शन सहकारी ठगीमा अनुसन्धान चलिरहँदा अन्य जिल्ला डुलाएर पनि बयान गरिएको थियो। उनीहरू विरुद्ध पोखरा र बुटोलसँगै चितवनको सहारा र काठमाडौँको सोह्रलक्ष्मी सहकारीमा पनि मुद्दा छ। बुटोल बाहेकका जिल्लाले दुवैजनालाई धरोटीमा रिहा गर्न आदेश दिएका थिए। त्यसविरुद्ध सरकारी वकिल कार्यालय उच्च अदालत गएको छ, तर उच्च अदालतबाट कुनै आदेश आइसकेको अवस्था छैन। यता रविले भने भैरवा कारागारबाट काठमाडौँकै दिल्ली बजार स्थित कारागारमा सरुवा गर्न माग गरेका छन्। अदालत र प्रशासनले अनुमति दिइसके पनि कारागार व्यवस्थापन विभागले कुनै निर्णय नगरी अड्काएर राखेको छ।